साप्ताहिकको यो विमोचन तथा अन्तर्क्रिया कार्यक्रमका साथी सभापति, पत्रकार संगठन महासंघका नेता साथीहरू, हाम्रो सम्पर्क मञ्चका अध्यक्ष, पूर्व अध्यक्ष लगायतका सम्पर्क मञ्चका साथीहरू र यो कार्यक्रममा सहभागी सबै पत्रकार सहित सबै साथीहरूमा मेरो न्यानो अभिवादन। यो सबैभन्दा पहिले म यो जनखोजी साप्ताहिकका प्रकाशक, सम्पादक लगायत यसको सम्पूर्ण टिमलाई बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु र यो जनखोजी साप्ताहिकलाई को विमोचन गर्ने अथवा यसको शुभारम्भ गर्ने अवसर प्रदान गर्नुभएकोमा म धन्यवाद दिन चाहन्छु। खास गरेर अहिलेको यो 21औं शताब्दीमा एउटा 14औं 15औं शताब्दीमा जसरी औद्योगिक क्रान्ति भयो, त्यसरी आउँदा अहिले 21औं शताब्दीको एउटा क्रान्ति भएको क्षेत्र चाहिँ एउटा सञ्चारको क्षेत्र हो। यो क्षेत्रले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा समग्र परिस्थितिहरूमा धेरै ठुलो परिवर्तनहरू ल्याएको छ र यसले सामाजिक चेतना जहाँ अहिले सामाजिक सञ्जालमादेखि लिएर यो जुन कुराहरू आइरहेका छन्, यसले धेरै ठुला परिवर्तनहरूका सङ्केतहरू गरिरहेका छन्। त्यसकारण यस्तो बेलामा हाम्रो यो जुन चाहिँ साप्ताहिक पत्रिकाहरू, दैनिक पत्रिकाहरू अथवा प्रेस मिडिया जुन छ, यो चाहिँ यिनीहरू झन् अप्ठ्यारो स्थितिमा गइरहेका छन्। अहिले यो चाहिँ कागजमा प्रिन्ट मिडिया जुन छ, यो अहिले बडो चाहिँ एउटा अप्ठ्यारो स्थितिबाट गुज्रिरहेका छन्। त्यो अवस्थामा पनि अहिले चाहिँ फेरि यसलाई नै एउटा सञ्चालन गर्ने, साप्ताहिक रूपमा भए पनि सञ्चालन गर्ने भनेर जुन अठोटका साथमा सुरु गर्दै हुनुहुन्छ, यो त्यति सजिलो काम छ जस्तो लाग्दैन। त्यसकारण यसलाई यो हाम्रो प्रिन्ट मिडियालाई दैनिक रूपमा अथवा कुन रूपमा हुन्छ, हामीले अनलाइनमा र इलेक्ट्रोनिक मिडियामा पनि लैजाने ढङ्गले हामीले नसोच्ने हो भने निकै अप्ठ्यारो होला जस्तो लाग्छ। त्यसकारण यसलाई प्रभावकारी गराउन, यसलाई सशक्त गराउनको निम्ति यसका अन्य उपायहरू, तरिकाहरूको विषयमा पनि सोच्नु भएको छ होला भन्ने म चाहिँ आशा गर्दछु। खास गरी नेपालमा प्रकाशन स्वतन्त्रताको निम्ति, वाक स्वतन्त्रताको निम्ति, दलीय स्वतन्त्रताको निम्ति निकै लामो, कठिन र महान लडाइँहरू भए। ती सबै लडाइँ र सङ्घर्षहरूको बीचबाट अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आइपुगेका छौँ र अहिले हाम्रो संविधानले प्रकाशन स्वतन्त्रतालाई, वाक स्वतन्त्रतालाई अथवा बहुदलीयतालाई, मानव अधिकारलाई, यी कुराहरूलाई अहिले मौलिक अधिकारको रूपमा सुनिश्चित गरेको छ र यी अधिकारहरू अहिले निर्बाध रूपमा रहनेछन् र देशभित्रका सबै राजनैतिक पार्टीहरूले अहिले प्रतिस्पर्धाबाट जान सकिने बहुदलीयतालाई अथवा प्रकाशन स्वतन्त्रता, मानव अधिकारलाई, यसलाई चाहिँ आत्मसात गरेका छन् र यसको संरक्षण गर्ने, प्रवर्धन गर्ने, यसको विकास गर्ने र हाम्रो यो एउटा अनिवार्य हो भन्ने कुरालाई सबैले एउटा स्वीकार गरेको स्थिति छ। हाम्रो राज्यले भोलि समाजवादी राज्य निर्माण गर्ने भनेर भन्दा पनि भोलिको त्यो राज्य व्यवस्थासम्म यी अधिकारहरूलाई सुनिश्चित गरेर जाने अहिले हाम्रा दलहरूले घोषणा गरिरहेका स्थिति छ। त्यस कारणले गर्दा हामीले यसको जीवन र भविष्य एउटा उज्जवल छ। र अहिले अब हाम्रो जुन खालले एउटा चाहिँ सूचना सञ्चारमा विकास भएर गइरहेका छ, यसमा चाहिँ एउटा विश्वसनीयताको, यसमा आएका विकृति, विसङ्गति, असङ्गतिहरूको विषयमा पनि धेरै चर्चा परिचर्चाहरू हुने गरेका छन्। हाम्रो नेपाली समाजमा विकृति, विसङ्गति यो क्षेत्र समग्र क्षेत्रमा छन्। त्यसमा पनि मिडियाको क्षेत्रमा एउटा मूल्य, मान्यता र उच्च संस्कार बोकेर हिँड्ने कतिपय सांसदहरू, कतिपय पार्टीका नेताहरू छन्। कर्मचारीहरूमा पनि राम्रा मान्छेहरू पनि छन् जसले मेहनत गरिरहेका छन्, सुशासन दिनको निम्ति भ्रष्टाचार नगरिकन नियमित काम गरिरहेका छन्। कतिपय हाम्रो चाहिँ गाउँघर समाजमा एउटा अनुकरणीय ढङ्गले उत्पादनका काममा जुटिरहेका छन्, दुःख मेहनत गरिरहेका मान्छेहरू छन् भने हाम्रो समाजमा उत्पादन वृद्धि गर्नको निम्ति, समाजलाई ठिक ढङ्गले अगाडि बढाउनको निम्ति सामाजिक योगदान गरिरहेका थुप्रो व्यक्तित्वहरू हुनुहुन्छ। उनीहरूलाई फ्रन्टमा ल्याएर उभ्याउने, उनीहरूलाई नमुनाको रूपमा प्रस्तुत गर्ने, ठिक कुरालाई ठिक ढङ्गले सम्प्रेषण गर्ने खालबाट, जस्तो उदाहरणको निम्ति एउटा चाहिँ प्रहरीमा ड्युटीमा रहेका प्रहरीहरूले 15 दिनभित्रमा कुन प्रहरीहरूले राम्रो काम गरेर सराहनीय काम गरे, कुन प्रहरीले राम्रो काम गरेनन् भन्ने कुरा हामी नियमित रूपबाट जनतालाई सुसूचित गर्न सक्छौँ। हामी सरकारी कार्यक्रममा पनि राख्न सक्छौँ। अथवा मैले भन्न खोजे राम्रो र सकारात्मक कुराहरूलाई स्थापित गर्ने, त्यसलाई माथि उठाउने र चाहिँ नराम्रो कुराहरूलाई भन्दा हाम्रो चाहिँ बढी चाहिँ के भन्छ भन्दा बढी नराम्रो कुराहरू र त्यो पनि नेता व्यक्ति विशेषसँग जोडिएर आउने कुराहरू, कैयौँ कुराहरू सानातिना झिना मसिना मानवीय स्वभावबाट हुने कमजोरीहरू हुन्छन्, तर त्यसलाई चाहिँ तिलको ताड बनाउने खालका जुन समस्याहरू देखिन्छन्। त्यसकारण मैले यो जनखोजी साप्ताहिकले जनता भन्दा सबै जनता हो, तर यसले एउटा सबै जनता हो, तर त्यसमा एउटा दृष्टिकोण हुन्छ। त्यसकारण एउटा ऐतिहासिक द्वन्द्वात्मक भौतिकवादी दृष्टिकोणले जनता भन्नाले श्रमजीवी जनतालाई, मेहनतकश जनतालाई, गरिखाने जनतालाई, उत्पीडनमा परेका उसको नजरमा ती जनताहरू हुन्। त्यसैले जनखोजी गर्दाखेरिमा पनि यसले मेहनतकश जनताको पक्षमा, उत्पीडित जनताको पक्षमा, श्रमजीवी जनताको पक्षमा, गरिखानी वर्गको पक्षमा र त्यो समुदायको पक्षको क्षेत्रका खोजीहरूलाई, उनका आविष्कारहरूलाई, उनका मेहनतहरूलाई, उनीमाथिका दुःख कष्ट र अन्यायहरूलाई, त्यो कुरालाई चाहिँ यसले आफ्नो जुन जन भन्ने शब्द राखेको छ त्यसले त्यो क्षेत्रलाई नै प्राथमिकता दिनेछ। र हाम्रो प्युठान जिल्लामा पनि जुन एउटा मिडियाको खास गरेर पछिल्लो समयमा आउँदा जिल्लामा एउटा मिडियाको नेपालमा भन्ने हो भने साँच्चै धेरै ठुलो विकास भएको छ र देशभरि भएको विकासको क्रममा हाम्रो प्युठान जिल्लामा पनि पछिल्लो चरणमा मिडिया जगतले राम्रै विकास गरेर गइरहेका छ। त्यहाँ चाहिँ थुप्रै समस्याहरू छन्, ती समस्याहरूलाई एउटा जनप्रतिनिधिको हैसियतले भोलि तपाईँहरू सबैसँग सहकार्य गरेर हल गर्ने प्रयत्न गरिनेछ। र आज पनि यहाँ लुम्बिनीमा पनि प्युठान जिल्लाबाट आएर धेरै चाहिँ स्थापित पत्रकार साथीहरू हुनुहुन्छ, सबै सेक्टरबाट स्थापित साथीहरू हुनुहुन्छ। उहाँहरूको बिचमा, हाम्रो बिचमा प्युठानीहरूको बिचमा सहकार्य हुन आवश्यक छ। हाम्रो चाहिँ वैचारिक राजनैतिक मतभेदहरू होलान्, तर जिल्लालाई बनाउनको निम्ति, विकास निर्माण गर्नको निम्ति, जिल्लालाई अगाडि बढाउनको निम्ति सबै हाम्रो बिचमा चाहिँ एउटा समान धारणा, समान सोचाइ, समान बुझाइ गराउने प्रयत्न चाहिँ हामीले गर्नुपर्छ र हामी अलि माथि उठेर यदि हामीले जिल्लालाई सोच्नु आवश्यक छ। जिल्ला अहिले समग्र प्रदेशभरिमा राष्ट्रिय रूपमा हेर्दाखेरिमा हाम्रो जिल्ला अलि पिछडिएको तपाईँ हामी सबैले अनुभूत गरिरहेका छौँ। विकास निर्माणले जुन गति र तीव्रतामा जसरी जानुपर्ने हो त्यो चाहिँ जान सकिरहेका छैन। त्यसका थुप्रै कारणहरू छन्, त्यसलाई पनि हामीले साथै बसेर हल गर्ने ढङ्गले नै सोचौँ र पत्रकारिताको क्षेत्रबाट पनि त्यो खालको वातावरण बनाउने, राजनीतिक पार्टीका जिम्मेवार नेताहरू, ब्युरोक्रेसीमा रहेका, अन्य चाहिँ सामाजिक क्षेत्रमा रहेका, अन्य उद्यमको क्षेत्रमा रहेका, चाहे त्यो प्युठानी भएर जहाँसुकै रहेको होस्, तर ती प्युठानीहरूको बिचमा चाहिँ उनीहरूलाई एक ठाउँमा उभ्याउने, प्युठानको चाहिँ समृद्धिको निम्ति, प्युठानको विकासको निम्ति र प्युठानलाई अगाडि बढाउनेको निम्ति तपाईँ हामी सबैले आफ्नो क्षेत्रबाट पहल प्रयत्न गरौँ। यहाँ पनि बुटोलका सबै साथीहरू, प्युठानबाट आउनुभएका साथीहरू आज हामी यहाँ जमघट भइरहेका छौँ। त्यसैले गर्दा तपाईँ हामी सबैले अलिकति सहकार्य गर्ने र एउटा वातावरण बनाउने दिशामा तपाईँ हामी सबैले सोच्न आवश्यक छ। र यो एउटा राम्रो खालको संस्कार कल्चरको हामीले सुरुवात गर्न सक्यौँ भने हामी सबै क्षेत्रमा, ब्युरोक्रेसीको क्षेत्रमा भएका सेना प्रहरी होला अथवा उद्यमको क्षेत्रमा होला, पत्रकारिताको क्षेत्रमा होला, राजनीतिक क्षेत्रको होला, हामी सबैले चाहिँ प्युठानलाई राम्रो बनाउने कुरामा हामी चाहिँ एक ठाउँ जुट्ने। यो चाहिँ भन्दाखेरि सबै तपाईँहरूलाई त पश्चिम।